So I'm taking come.
बिजुली साबुनको पानी।
यहीँ काट्नुपर्ने हुन्छ बाहिरलाई।
पर्दाखेरि चाहिँ अलि उसको दुःख पाइन्छ कि सकियो गाह्रो छ के गरिन्छ।
सो हामी चाहिँ अहिले अब कपाल काट्न जान आँटेको अवस्था छ है। कपाल अलि लामो भइसकेको छ अनि हामी चाहिँ कपाल सपालहरू चाहिँ यहीँ काट्नुपर्ने हुन्छ। ए 3000 3500 जति लाग्छ बाहिर काट्यो भनेदेखि। त्यही भएर हामी चाहिँ रुममै केटाहरू केटाहरू मिलेर यसो काट्छौँ। उतापट्टि रुममा रहेछ अनिल पनि। अनि अब हामी विवेक साथी अनि लाफा अनि म अनि काट्ने।
निस्किन लागेको।
कैँची मात्रै किन लिएर आएको थियो? सेटै लिएर आउनुपर्छ नि। त्यहीँ सिजर पनि थियो, ए के अरे कैँयो पनि थियो। हाम्रो कैँयो पनि हराइसक्यो। आज चाहिँ नङ्गै भ्लग बनाउनु पर्ने हुन्छ। ट्राइपोड पनि बोकिसकेँ मैले। अब जाउँ ल कपाल काट्न जाउँ। सो हाम्रो रुम चाहिँ यस्तो बिजोग पारामा छ है।
खाट चाहिँ सेक्सी छ।
लाफाले यहाँ यो चाहिँ दामी।
यो चाहिँ पिङ्क कलर, पिङ्क लभर हो, त्यही भएर पिङ्क। अनि सिरानी चाहिँ भान्टा कलर, भान्टा लभर भएर सिरानी मात्र।
सो हामीलाई चाहिँ स्कुलबाट दुईवटा यस्तो दिन्छ, एउटा सिरानी जस्तो हुन्छ। अनि यसमा चाहिँ हामीले यसरी कभर हालेको छौँ। यो सिरानी भयो अनि यस्तो यस्तो यो यसरी कभर हालेको छौँ। अनि हाम्रो यो रुमको चाहिँ 2,40,000 हो।
त्यही भएर चुलामा भनेको।
एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना, आठजना हुन्छ। एकजना बराबर 30,000 रुपियाँ तिर्नुपर्छ महिनाको।
दुइटै चल्छ जस्तो लाग्छ।
सो हामी अब कपाल काट्न जाँदैछौँ। त्यसो साथी
जिन्दगीमा यतिको कन्फिडेन्स चाहिँ हुनुपर्छ है। ओए जिन्दगीमा यति कन्फिडेन्स हुनुपर्छ। बेबी तिमी कहाँ गएको मेरो प्यारी मेरो बेबी?
छोडा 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 छोडा, म आउँदिनँ है, म ए भान्जा म आउँदिनँ जबसम्म सुध्रिन्न।
म आइहाल्छु नि बेबी।
पुलामी साथी जबसम्म सुध्रिन्न तबसम्म म आउँदिनँ।
मन काट्नु पर्यो, मन काट्ने।
यस्तो छ
लुगा खोलेर आइदिन्छ नि, काट्छु
को कसको काट्नु आँट्यो?
सब।
सबैको जो जो आउँछ सबको काटिदिने आज भनेर बसिरहेको।
को काट्नु आँट्यो पहिला?
पहिला तेरो म काटिदिन्छु अनि त्यसपछि
ल
तैँले तुरुन्तै
मैले फुलुत्तै पार्ने विचार गरेको थिएँ आज।
यहाँ चाहिँ
यो मेरा सधैँ कपाल एक ठाउँमा काट्ने मान्छे किन आउने हो?
हो हाम्रो वासरुमबाट चाहिँ यस्तो देखिन्छ
त्यही भनेको।
के हो सधैँ काट
है। यस्तो छ हाम्रो यहाँ सावर लिने ठाउँ पनि यो च्यातिको।
एमएमएस।
बिजोग छ, यस्तो बिजोग छ है। यो कहिले यो बिग्रिएर यस्तो छ, बिग्रिएर सबै
मैले कहाँ लुगा खोलेर आइदिएँ, कानमा हानेको हुन्छ भोलि।
सबसे पहिला मेरो पाली भने मात्रै आउने
भागमा आइदिएर आज
यस्तो छ।
माछाको खोल।
ल
सबभन्दा अगाडि मेरो काट्नुपर्छ हुन्छ त।
ल म कपाल काट्नु पर्ने हुन्छ। ल ल
ओइ टाइम लिएर आइदिएन।
ए ए I will fuck you. भान्जा गिमी काइयो काइयो fast. Yes sir. So I'm taking come. Now we're going to cut some hair. See these motherfuckers.
अनि तिमी जाने होइन कि दुईजना जाने? हामी दुईजना मान्छेले त लिँदैन।
And this is me.
एकजना भने दुईजनामा लिँदैन।
Oh damn, I look handsome.
ल यतापट्टि फर्क्यो होला त।
Oh, see this ass. The ass belong to this guy. This Vietnamese.
यो तल झऱ्यो।
See this nigga, he came from Nigeria. PK ko scene.
तैसा करेक्ट कर दिया।
Six pack.
Hey Randy, don't touch my milk.
लाफाको फेरि अरे
Ote, your milk is so big.
Fuck you.
दर्शक।
सो हामी आएको कति भयो लाफा? हामी आएदेखि यो कपाल काटेको थिएन कि मैले यो अगाडिको।
अब आज चाहिँ फाइनल्ली काट्न लागेको छौँ साथीले। सबै ल बिजुली साबुनको पानी नजाउन छोडेर मलाई नजाउन छोडेर ओइ महागर। ल फाइनल्ली अब कपाल अगाडिको 7 महिनापछिको कपाल काट्न लागेको छन्। मैले पनि 7 महिनाको पछिको कपाल काटेको टक्क आजै लाफाले काटेको टक्क छोटो छोटो भएको छ। अनि त्यही माथि छोटो छोटो भएको छ।
हावा जानु छोड्यो, त्यत्रो लामो छ।
त्यसपछि हल्का चस्मा पनि लगाएको छु। त्यही हो। ल कपाल काट्ने मान्छे भेटे हो, हल्का भेटे भेटे भन्छ जसले पनि।
कपालको लुक यस्तो आइसक्यो है मेरो। चस्मा निकाल्यो भने म अलि लाज लाग्छ, अनि त्यही भएर चस्मा ननिकालिकन गर्दैछु। साथीले काटिदिएको, धेरै धेरै धन्यवाद अनिल साथीलाई। कपाल कस्तो छ ल लाफा? लाफा लाफा के गर्दै हौ? बिग्रिएको छैन? ठिक छ साथी कपाल? ल हाम्रो अवस्था यो है त। शुभ बिहानी। हामी त आज बिहान बिहानै दुई दाजुभाइ इन्टरभ्यूको लागि निस्किँदैछौँ है। यस्तै त हो
आज पाइन्छ कि पाइँदैन,
लाफा।
आज पाइन्छ कि पाइँदैन थाहा छैन। त्यही पनि आज हामी जान लागेको छ। हिजो अनिलको गएको थियो, आज म मेरो गएको छु। पाउँछु कि पाउँदैन। हिजो चाहिँ भ्लग बनाएको थिएँ, के गर्नु, हिजो अनिलको भ्लग बनाएको थिएँ, आज लाफाले मेरो भ्लग बनाउला।
हो पालो पालो हो, ठ्याक्कै मिरेकल मिलेको।
पालै पालो। ल आज फेरि तिमीले कल गर्नुपर्छ है, फेरि मैले गएर आयो भने फेरि तिमीले आज कल गर, के भन्छ है त।
ल ल ओके ओके, आज आएर फेरि मैले कल गर्छु त्यही एउटै ठाउँमा होइन। के हुँदो रहेछ हामी तिनैजनाले त्यो लसन रहेछ कि कम्पनी रहेछ। अनि let's see के गर्छ। अनि त्यही हो, मेरो नयाँ लुक्स पनि छ है। कपाल सपाल काटियो हिजो, लामो भइरहेको थियो, कति 6-7 महिना भयो थियो जापान आएदेखि काटेको थिइनँ मैले। अगाडिको चाहिँ साइड साइडको मात्रै काटेर बसेको थिएँ। अनि हिजो चाहिँ कहाँ जसमा सबै कपाल टाक्लो हान्ने है। अनि बिहान बिहानै राम्रो घाम लागिरहेछ आज, सुत्यो पनि है हिजो बेलुकी छुट्टी थियो नि त मेरो। अनि मजाले सुतेर अहिले चाहिँ यस्तो घाममा चट्ट दुई दाजुभाइ निस्किँदैछ। म चाहिँ जस्ट साथी मात्रै जानु लाग्यो। अब अहिले पछि के के हुन्छ म देखाउँदै गर्छु। अनि त्यही हो, अब यहाँ जापानमा त्यही त हो, इन्टरभ्यू दिँदै क्यासको लागि खोज्दै हिँडिराख्नुपर्छ। अनि त्यही हो, राति राति नसुतेर काममा जानुपर्छ। त्यही पैसाले पुग्दैन, के गर्नु गाह्रो छ। त्यही पनि ठिकै छ, अलिकति बिजी नै स्केड्युल चाहिँ अलिक बिजी नै हुन्छ यहाँ जापानमा। अनि त्यो चाहिँ अलि राम्रो लाग्छ मलाई। त्यही हो, अब नेपालमा ऋण सिन हुनेलाई चाहिँ अलिक गाह्रै हुन्छ है। प्रायः ऋण गरेरै आएको हुन्छ हामीहरू नेपालीहरू। सकेसम्म चाहिँ ऋण नभएर आएको मान्छेहरूलाई चाहिँ ठिकै हुन्छ, राम्रै हुन्छ भनौँ न। लाफा के छ?
त्यही हो, कतिको एक्सपिरियन्स छ भन्ने कुरामा हो। अब एक्सपिरियन्स त छैन म माथि, त्यही पनि म दिनेमा पछि हट्दैन, जसरी पनि दिनेछु। के क्वेसनहरू सोध्छ त्योमा अब आफै दिनेछु। अब हेरौँ के हुन्छ, त्यसले रोचेको रोज्दैन। यो लसकमा मान्छे चाहिएछ भने चाहिँ राख्छ, नत्र चाहिँ गर्दैन।
मान्छे चाहिएको छ भनेदेखि राख्छ।
अब त्यही हो, नत्र त्यसपछि स्याड भएर फर्किनुपर्छ।
भर्खर नयाँ हाल्यो।
नयाँ राखेको छ अहिले चाहिँ, भर्खरै नयाँ राखेको छ। हिजो पनि एउटाले अनिल भन्नेलाई कल गर्छु भनिसकेको छ। आज म पनि जान्छु, कल गर्छु भनेपछि चाहिँ भयो पक्का पुक्की भन्ने जस्तो हुन्छ। यदि भएन भने त अब के हो, ठिक छ, अर्को फेरि ट्राई गरौँला। छ नि धेरै जापानमा टोकिनावामा धेरै धेरै ठाउँमा।
ए चिन्ता छैन, अब अरू पनि गरौँला होइन, अर्को ठाउँमा पनि गरौँला। अनि त्यही हो, अब हामी चाहिँ बिहान बिहानै मिठो घाम ताप्दै बसिरहेको छौँ। अब 50मा चाहिँ जानुपर्छ, 9 बजी थियो अनि 8:50मा। अनि त्यही हो, अब इन्टरभ्यू दिन्छौँ, के कस्तो हुन्छ यो एक्सपिरियन्सको लागि हो कि के कस्तो हुन्छ भनेर। अनि म पनि साथी आइदिएछु लाफालाई। अनि त्यसपछि अब हाम्रो यात्रा चाहिँ यस्तै यस्तै चल्छ होला। अब 2-4 वर्ष चाहिँ इन्टरभ्यू दिँदै काम गर्दै छोड्दै कता कता के के गर्दै होइन, जहाँ पैसा धेरै आउँछ त्यहाँ गर्दै त्यस्तो गर्दै हिँड्छौँ होला। चट्ट साइकलमा आएको, 3 मानको साइकलमा आएको हामी चाहिँ। अब जाने होला त के के हो
अब एकछिन जान्छ।
ल। अब यस्तै त हो, अब जापानको लाइफ यस्तै चलिरहेछ है। काम काज सुत्न पाए हुँदैन, सुत्यो डुल्यो खायो घुम्यो भने जस्तो छैन। नेपालमा त्यस्तै थियो, नेपालमा बाइकमा घुम्दै हिँड्दा रमाइलो थियो। अब यहाँ आएपछि साइकल पेलामपेल गर्दै काममा स्कुलमा यता उता पेलिनु पऱ्यो। त्यही पनि बिजी छ, एकदमै राम्रो छ स्केड्युलहरू। सुत्न नपाएर चाहिँ कहिलेकाहीँ अलिकति माइन्ड अलि ह्याम्पर हुन्छ होइन। यस्तो मिठो घाम लागिरहेछ नि आज, सरर लाफा अहिले।
हल्का डर पनि लागिरहेको छ, के कस्तो हुन्छ। डर त अब यस्तै हो, मान्छेमा लागिहाल्ने हो, अलिअलि त यत्तिकै हो लागिहाल्छ जसलाई पनि। गाह्रो छ नि हो, पेट दुखेर हिँडिरहेको छ, मेन सेट छ उता।
मेन्सेस गएर टोइलेट लागेर ए गर्दै हिँड्नु पऱ्यो भने गाह्रो हुन्छ है लाफा।
गाह्रो छ, गाह्रो।
ल अब लाफा मेन्सेस दिन्छ, मेन्सेस दिइसकेपछि लाफाको एक्सपिरियन्स सुन्नुपर्छ है त। ल बाई बाई। इन्टरभ्यू दिएको मान्छे यहाँ छ, इन्टरभ्यू दिएर आएको मान्छे। लाफा कस्तो भयो इन्टरभ्यू,
जे पर्छ त्यही तर्छ भन्दै नभन्दै रहेछ, गएर दिएर आइयो। अब त्यही हो,
के भन्नु छ?
हुन्छ। यही 28 तारिकको म कल गर्छु भनेको छ, गर्छ गर्दैन त्यसको हातमा छ।
ए अँ
त्यही हो, भित्र अलि डराएको थिएँ, अलि
हुन्छ हुन्छ, ढुक्कले
हल्का के गर्नु, आउँछ कि आउँदैन, बल्ल बल्ल निक्लियो यस्तो भएको छ।
ढुक्कले ढुक्कले आउँछ ल। 28 तारिकको होइन?
त्यही हो, हल्का खुसी भएको छु।
ल
भित्र अब आफूलाई लाग्ने रहेछ कि के क्वेसन सोध्छ के क्वेसन सोध्छ भन्ने जस्तो लाग्ने रहेछ, तर भित्र चाहिँ यस्तो सोध्ने रहेछ हल्का, कहाँदेखि कुन गएको पर्छ सोध्यो, अनि त्यसपछि कति मिनट लाग्छ अनि सोध्यो, अनि त्यसपछि यता कोटोको आरिमस्का भन्यो है, कतै अरू मिसेमा पनि काम गरेको अनुभव छ भन्यो, त्यो चाहिँ मलाई होइन, अनि छैन भन्थ्यो।
के के सोध्यो, के के सोध्यो?
अनि त्यसपछि ठिक छ भन्यो, दाइजोको भन्यो। अनि त्यसपछि मैले भने अब यहाँ गर्छु, रेन्सु गर्छु, अनि रेन्सु गरेपछि चाहिँ पछि राम्रो हुन्थ्यो नि त भनेर मैले भने निहुनकोमै। अब त्यसपछि चाहिँ भनिसकेपछि ओके भन्यो। त्यसपछि आरिगातो गोजाइमास्ता भन्यो, त्यसपछि मैले पनि आरिगातो गोजाइमास्ता, खासीको मारिमास्ता, आरिगातो गोजाइमास्ता भने सकियो। त्यसपछि अनि आएँ, त्यही हो, डराउँदै आएँ। त्यसै रिलेक्स दियो, अनि त्यसपछि जाइरो कार्डको पनि दियो, अनि त्यसपछि फोटोकपी गर्छु एकछिन सेतो मात्रै नै भन्यो, अनि त्यसपछि हुन्छ भन्यो, अनि त्यसपछि हाई भन्यो, अनि त्यसपछि गयो, अनि रिलेक्स सबै फोटोकपीहरू गरेर आयो, अनि त्यसपछि मलाई जाइरो कार्ड दियो, अनि त्यसपछि सकियो।
रिलेक्सहरू दियो?
त्यसपछि आएर अलि बल्ल मन हलुका भएको छ, कहाँदेखि कहाँ खसेको जस्तो लागिरहेको छ आज।
ल ठिक छ, एक्सपिरियन्स सुनिहाल्नुभयो होला। अनि चट्ट अब चाहिँ हामी दुई दाजुभाइ फर्किँदैछौँ।
के सोध्छ यसले भने ल हाई हाई भन्ने सक्यो, गाह्रो छ नि।
गाह्रो
नियमको नबुझ्नुको कारण यस्तो छ कि हालत अब के गरिन्छ, मोबाइल चलाइन्छ, कहिले फिल्म हेरिन्छ, कहिले के गरिन्छ।
सुनाउँदैछ।
त्यसो अहिले थाहा पाइरहेको छु कि कस्तो पेन फिल भइरहेछ भन्ने कुरा भित्र। त्यही हो, अब जे हुनु भइसक्यो, तरेर आइसक्यो। अब भनिसकेछ 28 तारिक कल गर्छु भनेर, आज 26 तारिकको 2 दिन छ, 2 दिनमा कल गर्छ।
ल अब हाम्रो कार्यक्रम यतैतिर व्यवस्था गर्नु पर्ला, अब अर्को भ्लगतिर भेटौँला है। अनि अहिले बाटोमा हिँडिरहेछौँ यसरी, अनि त्यही भएर अहिले मोबाइल समाउन नि गाह्रो भइरहेछ।
ओके,
अनि यसो त्यही हो, अब हामी फर्किसक्यौँ। अनि अहिले गएर म
त्यो गाह्रो हुन्छ सबैभन्दा सबैले पढ्नुपर्छ न्युज चाहिँ, पढ्दाखेरि चाहिँ अलिअलि दुःख पाइन्छ कि त्यो गाह्रो छ।
त्यही त,
जे हुनु भइसक्यो। ल ओके केटा, अब बाई बाई हुन्छ।
ल बाई बाई।
अब सबैजनालाई बाई बाई। अब भ्लगमा।
ल Bye bye.